आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रम प्लटकमा। सधैँ चाहिँ आज पनि हामी एकजना अतिथिसँग कार्यक्रममा उपस्थित भइसकेका छौँ, जो हुनुहुन्छ एकजना झगडिया। स्वागत छ तपाईँलाई कार्यक्रममा।
ए के हो, कसलाई झगडिया भनेको? के हो झगडिया भनेको? मेरो अर्को इन्ट्रोडक्सन छैन? मेरो अर्को कोही इन्ट्रोडक्सन छैन? के हो झगडिया भनेको? झगडिया भनेको के हो? तेरो यो स्टुडियोमा आएर मान्छे यहाँ तयार भएर आएको छ, कोट लगाएको छ, टोपी लगाएर आएको छ यहाँ तँसँग कुराकानी गर भनेर। त झगडिया भने तैँले मलाई झगडा गरेको ए तैँले मलाई झगडा गरेको देखिस्, देखाएको छस्? के हो झगडा भनेको? मेरो इन्ट्रोडक्सन भनेको के हो भन्ने कुरो यही हो, यही हो मेरो इन्ट्रोडक्सन।
तपाईँलाई झगडिया हो भनेर आम मान्छेले चिन्छन् है।
तैँले पनि चिनाउनु त्यही हो, तँसँग झगडा परेको छ।
तपाईँले पत्रकारसँग बोल्ने तरिका त्यही हो, पापा कुटु त्यही हो।
ए तँ ल तैँले चाहिँ मलाई क्यामेरा हेरेर झगडियालाई स्वागत गरौँ भनेर भन्ने? के म यहाँ के पन्चिङ ग्लोभ्स लगाएर आएको छु, नक्कल लगाएर आएको छु यहाँ?
तपाईँले के भनिदिनु भयो?
मलाई के भन्ने, मेरो इन्ट्रोडक्सन के हो भन्ने कुरा अब मैले भने त पत्रकार हो के घाँस काटेर बसेको छस्? मेरो बारेमा गएर सोध म को हो भनेर।
को हो त?
ए पहिला सुरु नि तेरो श्रीमती जुन टोनमा तँसँग कुरा गर्छ त्यो टोनमा मसँग कुरा गर, बुझिस्? श्रीमतीको गाली खाने लाग्छ यहाँ आएर त्यो फ्रस्ट्रेसन पोख्ने ठाउँ हो तेरो। झगडियालाई म इन्टरभ्यू लिन लागिरहेको छु, झगडिया के भनेको? के भनेको?
हामी कार्यक्रममा छौँ।
मलाई चाहिँदैन यस्तो कार्यक्रम। के भनेको? झगडियालाई इन्टरभ्यूमा बोलाएको छु भने के हो झगडिया?
तपाईँलाई मैले रिसर्च गर्दाखेरि सुन्नुहोस् है, तपाईँको बारेमा मैले रिसर्च गर्दाखेरि तपाईँले झगडा नगरेको ठाउँ छैन, त्यही भएर मैले तपाईँलाई झगडिया भनेर सम्बोधन गरेँ।
के को रिसर्च गर्छ तैँले? के रिसर्च गर्ने?
मैले के बिगारेँ त? के छ त तपाईँको अर्को?
तपाईँ त विभिन्न ठाउँमा गएर हग्दै हिँड्छस् होला, तँलाई गु भन्न मिल्छ?
तपाईँ यो भाषा सुन्नु,
होइन ए सुन न, गाउँको गएको गएको ठाउँमा हग्दै जान्छस् होला, तँलाई गु भन्न मिल्छ? तैँले गरेको चिजहरू भन्दैमा तँलाई चाहिँ त्यही नाम दिएर बोलाउनु मिल्छ? तँलाई पेट खराब थियो होला, टोयलेट लाग्यो होला, खाना पचेन होला, तैँले गरिस् होला, यो कुरा बुझ्ने कि नबुझ्ने? तैँले हगिस् भन्दैमा तँलाई गु भन्ने? तँलाई मैले हेर्दा यो म पत्रकारहरूलाई सम्मान गर्ने मान्छे हो, चौथो अङ्ग चौथो अङ्ग भन्ने हो, तस्तो पत्रकारहरूको अङ्ग भङ्ग पारिदिन्छु फेरि म।
त्यही हो सम्मान गर्ने, त्यही सम्मान गर्ने।
तेरो इन्ट्रोडक्सन दिने तरिका त्यही हो, झगडियालाई स्वागत गरिरहेको छु भन्ने।
तपाईँले के भनेर चिनाउनु?
मलाई के भनेर चिनाउने भन्ने कुरो तैँले रिसर्च गर्नु पर्दैन।
तपाईँलाई त झगडिया भनेर चिन्छ।
पहिला सुरु यो टोन जुन तेरो श्रीमतीले तँसँग बोल्छ त्यो टोन त मसँग फ्रस्ट्रेटेड लोग्ने लाग्छ ननसेन्स यार। यस्ता पत्रकारहरू, तिमीहरू जस्तो पत्रकारले यो देश बिग्रेको छ, बुझिस्? तिमीहरू जस्तो यो पत्रकारले यो देश बिग्रेको छ। सारा जहाँ जे चिज सोध्नु पर्छ त्यहाँ त्यहाँ सोध्ने आउ त हुँदैन तिमीहरूको। होइन, स्टुडियोमा ल्याएर एउटा मान्छेलाई राखेर झगडियालाई ल्याएको छ, झगडिया सोध्ने बेलामा भाइ एउटा कुरा सुन है, ए सुन न, टोनमा घुमिरहेको थिइस् नि, त्यो यो संसार घुमिरहेको थियो, बुझिस्?
तपाईँको मैले सही चिज भन्ने कुरा चाहिँ
याद राख, त टोनमा यसरी गर्दै घुमिरहेको
मैले जसरी इन्ट्रोडक्सन तपाईँको दिएको थिएँ अघि, त्यो व्यवहार त तपाईँले देखाउनु भयो।
तैँले गरेको भएर त्यस्तो देखाएको।
तपाईँको यो
के हो यो?
झगडा गर्ने इनर्जी चाहिँ
तँ जस्तो मान्छे घरमा आउँछ, तँ जस्तो देख्छु नि मान्छे।
तपाईँको परिवारमा अरू पनि छ नि त, कस्तो?
मलाई के लाग्यो, म यहाँ अहिले मेरो बाउसँग भेटेको भए नि तेरो कहाँबाट हात यसरी छिराएर यसरी निकाले त उल्टो पारिदिने भयो।
ए भनेपछि बाउ पनि झगडा।
तेरो बाउ झगडिया स्याल गलत गर्नेलाई नि मेरो बाउले मुखमा हात छिराएर जहाँसम्म हात जान्छ त्यहाँ समातेर यसरी उल्टो पारिदियो।
अनि तपाईँ
के तपाईँ भन्छस् यार भाइ?
मेरो कुरा त सुन्नु न
किन सुन्नु, तैँले मुढै खराब गरिसकिस् यार, झगडिया भन्छस् यार। तैँले मलाई फकाएर फोन गरेर के भनेको थिइस्? दादा हजुर आइबक्स्योस्, आउनु पर्यो मेरो कार्यक्रममा, हजुर जस्तो पर्सनालिटी आउनु पर्यो भनेर तैँले मलाई बोलाएको होइन।
अझै मैले यहाँ चाहिँ इन्ट्रोडक्सन दिँदाखेरि हामीसँग एकजना दादा हुनुहुन्छ भनेर भनिदिनु।
अहिले त्यहाँसँग दादासँग मिल्छ, तर तैँले झगडिया भनिस्। अनि झगडिया के उखान?
एउटा उखान छ कि
तेरा उखान सुनाएको म
नाम के हो भन्ने मतलबको कुरा रहेन, काम के हो भन्ने कुराले मतलब राख्छ।
त्यही हो, तेरो काम देखेर तेरो नाम बदनाम भयो। कोही मान्छे त बोलाएर कसैले यसरी इन्ट्रोडक्सन गर्छ, भाइ झगडिया आउनु भएको छ, के को झगडिया?
होइन, मैले छोडिदिनु, तपाईँ यो झगडा गर्दा
ए यसलाई फेरि स्टार्ट गर्न सकिन्छ। म आइसकेँ, कोट लाएर टोपा लाएर। यो टोपी र कोट म विशेष समयमा मात्र लाउँछु होइन। 1991 तिर जब लन्डन गएको थिएँ त्यो बेला आज म त्यही विशेष दिन सम्झिरहेको क्यामेरामा हेरेर माफी मागेर आज दादा आउनु भएको छ, हामीले कार्यक्रम सुरु गर्न सकिन्छ। सो
मैले कार्यक्रम त सुरु गरिसकेँ,
तर दादा आउनु भएको छ, मैले झगडिया
के दादा आउनु भएको छ नभनिकन तपाईँ बोल्दै नबोल्ने।
म देख्दाखेरि पनि देखिरहेको छु,
दर्शकवृन्द, कार्यक्रममा थरी थरीका मान्छेहरू बोलाउनुपर्छ, यस्तै हो। माफी माग्न चाहन्छु,
मैले झगडिया भनेको मामा
म भन्दैछु,
म सिकाउँदैछु त,
तपाईँले मलाई सिकाउनु होइन है,
नसिकाएको भएर त तैँले यस्तो गरेपछि तँलाई त नि बच्चीमा पिउरोलाई फर्किने गरेर दिएको भए नि होइन, तैँले यसरी बोल्थ्यो बस, आफूभन्दा मान्ने मान्छे हो। ल भन भन ल भन भन।
सक्यो। दर्शकवृन्द, हाम्रो कार्यक्रममा एकजना झगडिया दादा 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 झगडिया दादा
फेरि झगडिया फेरि झगडा दादा आउनु भएको छ भनेर मेरो दादा दाई भन्न मिल्छ, दादा आउनु भएको छ।
दादा आउनु भएको छ भयो।
अझ पनि मिलाएको छैन, तर तँलाई कन्सिडर गरेँ तँलाई होइन, तँलाई नि मैले यो त मायाले भनेको क्या होइन, तैँले झगडिया भनिस् नि त भाइ, मलाई पहिले सुरुमा मुड खराब भयो नि त।
त चाहिँ नभन्नु न यार,
दादा welcome भनेको भए त म भाइ भनेर त म बोल्थेँ होला नि त होइन। दादा welcome भन न त।
दादा welcome.
Thank you मेरो भाइ। यहाँबाट सुरु गर्नु है, अगाडिको नराखे पनि हुन्छ। यसलाई मैले झनै पिटेको जस्तो गरेको थिएँ नि, म पिट्न पनि सक्थेँ होइन, तर अब यसले दादा
तपाईँले राख, अब त्यो छोडिदिनु उता यहाँबाट राखौँ, उताबाट राखौँ, त्यताबाट राखौँ, तपाईँको पार्टको कुरा भएपछि त्यो मैले जान्छु।
राख, त्यस भए तँलाई पिट्नलाई चिज राख्छु भने राख, केही छैन, मैले झन् माया गरेर के छ।
तपाईँको यो जुन झगडिया स्वभाव छ नि, स्वभाव aggressive,
Aggressive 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 aggressive.
यो परिवारमा अरू सदस्यहरूमा पनि थिए,
मैले अघि त भनेँ त,
कसमा थिए?
तर के लाग्यो म अहिले आएको छ। अब सुरु गरौँ है। चौथो अङ्ग, चौथो अङ्ग। तपाईँले के लाग्यो मसम्म आइसकेपछि वा म मात्रै यसरी एग्रेसिभ भन्नु जस्तो लाग्यो होइन? हाम्रो खानदानको हिस्ट्री, मेरो जिजुबा एग्रेसिभ, हजुरबा अलिकति कम एग्रेसिभ, बा अग्रेसिभ, मसम्म आउँदाखेरि अहिले शान्त एग्रेसिभ,
भनेपछि अहिलेसम्मको पुस्तालाई हेर्ने भए
म सबैभन्दा कम,
तपाईँ शान्त,
सबै शान्त, सबैभन्दा कम।
तपाईँ शान्त, शान्त भएको मान्छे पनि यस्तो।
यस्तो मेरो जुजुबासँग त जङ्गलमा यसरी गइरहेको बेलामा लाइन उताबाट आयो भने जुजुबाले यस्तो घुरेर हेऱ्यो भने लाइन छुलछुल, उताबाट लाइनले कराउँथ्यो अरे, मेरो लोग्नेलाई के नगर्नु भनेर।
मलाई अस्ति
मेरो हजुरबाले कोब्रालाई त यस्तो लिएर यहाँ नयाँ जिब्रो यो गरेर जिस्काइदिएपछि कोब्राले माफी माग्ने प्रभु अग्रेसिभ त्यस्तो। म त धेरै सानो।
त्यही शान्त भएर होला तपाईँको घर जहाँ छ त्यो घरदेखि अलिक ओहोरतिर बाटोदेखि पश्चिमपट्टिको घरको मान्छेलाई दलक दिनुभयो, त्यही मान्छेले मलाई फोन गरेको थियो, किन बाटोमा हिँडेको मान्छे
त्यसलाई दलक दिएको भने त्यसलाई किन दलक दिएको भनेर भनेन।
किन चाहिँ दिएको दलक?
त्यसले घर बनाएको छ 3 तला, त्यो त तपाईँलाई पनि थाहा होला, रिसर्च गर्नुभयो। 3 तलाको घर बनाएको छ होइन, त्यसको जग्गाले बाटो पनि अलिकति चेपेको छ। एक त त्यसकै गेट लिएर आएर बाटो अलिकति साँघुरो छ। मैले त्यसलाई पहिला भने बाबु अलिक बाटो ठुलो पार होइन, बाबु अलिक ठुलो, के मैले भने बाबु बाटो ठुलो पार, के भने मैले?
बाबु बाटो ठुलो बाटो छैन।
यसमा के एग्रेसन छ? बाबु बाटो ठुलो पार। उसले के भन्यो? तपाईँलाई के मतलब भएन। त्यहाँसम्म मैले सोचेँ त ठिक छ, मेरो मतलब भएन। त्यसले घरको फोहोर ल्याएर बाटोमा ठ्याक्कै राख्यो। मैले भने बाबु यो फोहोर भित्र राख। मैले के भने
बाबु यो फोहोर भित्र राख।
यहाँसम्म के एग्रेसन छैन, बाबु यो फोहोर भित्र राख, मेरो घर अगाडि अझै पनि राखौँ भनेर भन्यो। त्यसपछि मैले ए तेरो घर अगाडि फोहोर राख्न मिल्ने होइन त भनेर भनिसकेपछि टोलको 22 जना केटाहरू ल्याएर त्यसको गेटमा हग्न लाग्यो, गेटभरि पुरै हग्न लाग्यो। त्यसपछि त्यो बाहिर आयो, बाहिर आएर मलाई के भन्छ, यो फोहोर किन गरेको, पहिले राख्दाखेरि चाहिँ फोहोर नहुने, अब चाहिँ फोहोर देखिस् होइन। 22 जनाले त पुरै के ढाक्क भक्क भक्क डिजाइन डिजाइन कराएर राखेको, त्यही लाइनै गराएको छु मैले। त्यसपछि त मलाई के भन्छ, के गरेको तपाईँले यहाँ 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 गरेर यस्तो यस्तो हान्दैन मलाई यस्तो। त्यसलाई मैले यस्तो दिएँ कि यस्तो दिएँ कि अहिले त्यसको पख र बेस्ट अफ लक मात्र गरेको छ।
यो पख र बेस्ट अफ लक भनेको चाहिँ के?
किन म यस्तो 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 गर्दै थिएँ, मोड्काएर लडी खुट्टोभन्दा माथि टिकेर बाँड्न दिएर त्यसको औँला कडाकुरुक्क पारेको। अहिले तिनवटा औँलाले कामै आउँदैन, यो दुईवटा औँला आउँदैन, पख बेस्ट अफ लक, यो दुईवटा मात्रै बाँकी छ। त्यसैले फोन गरेर
अनि कानुन अनुसार कारबाही हुन्थ्यो होला नि, तपाईँले किन त्यसो गर्नु?
त्यसलाई मैले सम्झाएको हो त, कानुनी कारबाही त्यसो सजिलै गर्ने भइरहेको त भइहाल्छ नि। त्यसको लागि फेरि के सावधान, फेरि मुद्दा मामला लडाइँ फडाइ गर्नु अन the spot. त्यो मात्रै
होइन, त्यो त गर्नुभयो, मलाई थाहा छ, त्यो त तपाईँले गर्नुभयो। त्यहाँदेखि त्यही जुन घरमा जुन घरको मान्छेलाई तपाईँले हातपात गर्नुभयो, पख र बेस्ट अफ लाइफ त्यहाँ राखिदिनु भयो, ओल्लो घरको
बाई त्यो औँला नदेखा, त्यसको त्यो मात्रै बाँकी होला, फेरि पोलो घर त्यो औँला नदेखा। त्यो औँला देख्ने बित्तिकै मलाई फेरि पख र बेस्ट अफ लक याद हुन्छ, फेरि त्यहाँ जान्छ है, जान्छ है मैले भन्दा सुने,
तपाईँ को लाउनु भयो?
मसँग त्यहाँ औँला देखाएर कुरो नगर्नुहोस्।
त्यो पर घरको मान्छेलाई पनि तपाईँले हात लाउनु।
त्यो त्यसको छोरो विदेशमा बस्छ होइन, रेमिटेन्सबाट पैसा पठाएको छ होइन, बाबामा भन्ने पुरा पैसा पठाएको छ, ठिक छ, पैसा पठाएको बाबामा माया गर्नु खोज्छ, घरमा भएको बुहारी कुट्ने किन, घरमा भएको बुहारी कुट्ने, त्यो बुहारी उहाँ उहाँ रोएको छ, त्यो घरले त मलाई गिजाएको जस्तो लाग्यो क्या, त्यो घरले नै गिजाएको जस्तो लाग्यो होइन। मलाई मान्दै भन्छन् क्या टोलमा, मान्दै, मैले भनेपछि मान्नै पर्यो, मान्दै भन्छ। मान्दैको अपमान भएको जस्तो मलाई फिल भयो क्या। त्यहाँमाथि यसो गरेर हेरेको त्यो घरको बुहारी रोको रे रोको रे रोको रे गर्ने, त्यो त समय सकेको थिएन। त्यहाँमाथि यसो हेरेको त त्यसको घरकोमा रोपेको जुन आँपको बोट थियो नि, त्यो आँपले त गरी जिस्कायो होला, आँप गरी बसिरहेको छु म के ए त बुहारी रोइरहेको छु त्यहाँ आँप यस्तो, यतातिर हेरेको त बुढीले त ए गरेर जिस्काइरहेको बुढी गरेर जिस्काइरहेको, यसो घर छ तरकारी खरबुलले सुद्धा मलाई जिस्काउनु जस्तो लाग्यो। समातेर ससुरालाई त्यो यस्तो दिएँ कि होइन, यस्तो दिएँ कि मैले अहिले त यहाँ ड्याङ्ग दिएको, अब गन्ती नै प्रपर आउँदैन त, गन्नै सक्दैन। गएर हानेको त्यो समाज मेरो फेरि राइट ह्यान्ड त आइछ नि त, ट्राई हान्यो, यसो ट्राई गर्नु पाएँ, यस्तो हानेको होइन, प्लाट हान्यो, हानिसकेपछि त साँट पुरै अब सर्लक्कै भयो नि।
सक्दैन, सक्दैन। अनि
भइसकेपछि त केटा त अब होइन। अनि सुन्नु न, दिए कुरा मेरो सुन्नु, बिचमा नटोक्नु न तपाईँ यहाँ। मैले त्यही भएर म रिसाउँछु के, बिचमा ठ्याक्क कुरा नटोक्नु। मैले यस्तो दिएको थिएँ, मैले पहिले भने त यस्तो गरिरहेको छ, तेरो 64वटा दाँत झार्छु म, त्यसको पख्न बेस्ट अफ लक भएको तेरो 64वटा दाँत झार्छु भनेको त त्यो माइल चाहिँ भइहाल्यो। त्यसको चाहिँ माइल चाहिँ छोरा बिचमा आएर प्याक छ, के बोल्छ, कसरी 64वटा दाँत हाडमा आएको त 32 मात्रै छ भन्छ। मलाई थाहा थियो त पनि बिच आउँछस् भनेर दुइटैलाई दिएको नि त मैले। धान 32 32 65।
तपाईँलाई कानुनको डर लाग्दैन?
कानुनको डर मैले मात्र किन मान्नु? कानुनको डर त्यो बुहारी कुट्ने सोच्नलाई पनि लाग्नुपर्ने हो नि त। लागेन नि त, नलागेपछि के त?
अस्ति तपाईँ सहित तपाईँका साथीहरू एउटा रेस्टुरेन्टमा गएर हुल्दुङ्गा गर्नु,
रेस्टुरेन्टमा गएर हुल्दखा गरेको होइन यार। अब मलाई के लाग्छ भन्दाखेरि नि, अब रेस्टुरेन्टमा गइसकेपछि तपाईँले जे खाना खान पाइरहनु भएको छ यो खाना प्रपर हुनु पर्यो होइन। त्यहाँ माथि यहाँ यति भात, यति दाल, यति तरकारी दिएको छ होइन, लेदोमा मासु डुबाएर ल्याएको छ दुई चौका, अनि कति भनेको 2200 रुपियाँ। अति भएन? What is 2200? हाल्ने
त्यहाँ नखाँदा हो रे, त्यहाँ नखाँदा हो।
भोक लाग्यो पनि होइन, भोक लागेको मान्छेले त्यसरी खुवाउनु पाइन्छ, रेट ठिक हुनु पर्यो। अब म यसरी चाहिँ मैले त्यसरी त्यहाँ रेस्टुरेन्टमा गरिसकेपछि रेट घट्यो। अब हेर्नुहोस्, अब मलाई रिस आयो भन्छ। अस्ति एउटा बसमा गयो होइन, बसमा गयो, त्यहाँ अपाङ्ग सिट भनेर लेखेको छ होइन, शारीरिक रूपले अशक्त भएका मान्छेलाई बस्नको लागि सिट छुट्टा छ। एउटा मान्छे ठम ठम ढ्याक्क बस्यो। मैले भने भाइ यो त शारीरिक अपाङ्गता भएका मान्छेहरूको लागि छुट्याएर बसेको सिट हो, तपाईँ यहाँ कसरी बस्नु सक्नुहुन्छ? त्यसले फेरि मलाई दिन थाल्यो, म पनि अपाङ्ग हो। यसरी अपाङ्ग भन्छ एकदम के भन्छ तपाईँलाई अपाङ्ग, कसरी अपाङ्ग भनेर भनेको, मेरो खुट्टाको बुढी औँला मर्किया छ। ए खुट्टाको बुढी औँला मर्किया छ भन्दैमा त्यो अपाङ्ग सिटमा आएर बस्ने, त्यसलाई पनि मैले यस्तो दिएँ, त्यसको पनि पहल भेट्न लग भाइ। अब बुझ्नुभयो होला पहल भेट्न।
त्यति मात्र होइन, तपाईँले अस्ति एउटा सरकारी कार्यालयमा तपाईँको बारेमा मैले राम्रो रिसर्च गरेको छु होइन, रिसर्च गरेको छु होइन।
तिमीहरूको कामै त्यही त हो नि, रिसर्च गर्ने बेलामा अब रिसर्च गर्दैनस् भाइ होइन, के को सरकारी कार्यालय भन्छ?
सरकारी कार्यालयमा तपाईँले कर्मचारीमाथि हातपात गर्नुहुँदैछ,
होइन, हात र बात होइन, हात र लात हो।
किन भन्नु?
तपाईँ सरकारी कार्यालय जानुहुन्छ। When I was in London in 1990 or something like that, जहाँ चाहिँ मैले ह्याट र कोट लगाएको थिएँ, त्यहाँ म एउटा गभर्मेन्ट अफिसमा गएँ। अनि त्यसपछि मैले के भनेँ भने, I want this document भन। ओके, उसले जे जे मागेको थियो मैले त्यो लगेर दिएँ। दिएपछि उसले भन्यो, जेन्टलमन वेट here. मलाई के लाग्यो, म त अब ह्याट स्याट लगाएर गएको भएर जेन्टलम्यान भने हो भनेको त समयमा उनीहरूले जेन्टलम्यान भन्दो रहेछ, ह्याटै नलाएको भने जेन्टलम्यान भन्यो, जेन्टलम्यान भन। म त्यहाँ कुरेँ, उसले त्यो फाइल सर लगेर कहाँ कहाँ के के गर्ने गरेर टाक टाक टुक गरेर ठ्याक्क मलाई ल्याइदिएर, सर यो जब is done भन्यो। म त्यहाँ पर्खिरहेको छु, उसले त्यो फाइल बोकेर लगेर ट्याक्क लगाएर चाहिँ गयो। अब म त लन्डनको त्यो अनुभव भएको मान्छे, तिमीहरू छतमा घुमिरहेको बेला म लन्डन घुमिरहेको थिएँ। त्यहाँ आएको यहाँ सरकारी कार्यालयमा गएँ, एउटा के एउटा सानो सिफारिस गएको, पहिले सुरु के भन्छ, ए तपाईँ त्यहाँ बस्नुहोस् भन्यो। उता जेन्टलम्यान सुनेको बानी, यहाँ उता बस्नुहोस्, एग्रेसिभ। मैले कन्ट्रोल गरिरहेँ। त्यसपछि मैले जुन फाइल दिएँ, उसले के भन्छ, यो फाइल यसरी 103मा जानु गएँ, त्यसले भन्छ 501मा जानु, फेरि गएँ, फेरि 201मा जानु। त्यसपछि त्यसले जाँदा जानु भनेको थियो नि, त्यसलाई सँगै लगेर सबलाई दिएँ। ए बाबा, मेरो फाइल त्यहाँ गइसकेपछि मैले दस्तुर सबै तिरिसकेपछि उसले मेरो फाइल लगेर सबै काम गरेर दिनु पर्ने, त्यसको जिम्मेवारी होइन कि म फाइल बोकेर कुरा गर्न छिर्ने हो? भन्नुहोस् न। अनि रिस उठ्दैन त मान्छेलाई?
यो लाइन ठिक छ है। बेला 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 चाहिँ तपाईँ राम्रो कुरा गर्नु हो।
के यो लाइन के यो लाइन ठिक छ होइन? यो होइन, भन्नुहोस् त तपाईँ। सो मलाई एकदमै I feel bad, not bad that I am aggressive because of the system. यस्तो अब हेर्नुहोस् फेरि के हो भन्दाखेरि यो हाम्रो जति पनि यो नेपाली छ नि, यो स्कुलदेखि नै कुटाइ खाएर पढ्दै आएको नेपाली। अहिले त होइन, अहिलेको त बच्चाहरूलाई no baby no baby no baby भनेर पढाइरहेको छ। हाम्रोमा त no sir no sir no sir होइन सर होइन सर भनी पढ्नु पर्थ्यो। यो कुटाइ खाएर पढेका जति पनि मान्छे छ नि, उनलाई कहाँ हुने? ओ हेर्नुहोस् न, एउटा कुरो तपाईँ रिसायो भन्नुहुन्छ, अब रिसाउनुको कारण हेर्नुहोस् न, म गाडीमा बसिरहेको छु, गाडीमा बसिरहेको छु, रेड लाइट छ, के छ?
रेड लाइट
रेड लाइट छ, रातो बत्ती बलिरहेको छ। हरियो बत्ती बल्न त सम्म त पर्खिनु पर्यो नि, परेन? पर्यो। त्यो मोटरसाइकलले पपा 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 गर्यो, अरूले त यदि कसलाई दिएको, अहिले त बाइकको जस्तो आवाज आउँछ सास फेर्दा।
भनेपछि तपाईँ हिँड्ने बाटो, तपाईँ जाने ठाउँमा कसैले डिस्टर्ब गर्यो भने तपाईँ दिइहाल्नु।
डिस्टर्ब के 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 भयो? डिस्टर्ब के डिस्टर्ब? डिस्टर्ब भने के? के डिस्टर्ब? डिस्टर्ब के? कसैले गलत गर्यो भने, कसैले गलत गर्यो भने म सक्दिनँ भनेको के डिस्टर्ब? के डिस्टर्ब भनेको?
डिस्टर्ब भनेको तपाईँलाई अल्झाउने काम गर्नु।
अझ मलाई के, मलाई कसले अल्झाउनु? कसले अल्झाउनु?
अब झ्यामा दिएपछि त कसलाई कहाँ अल्झिनु पर्यो त?
होइन, फेरि हेर्नुहोस् है, तपाईँ फेरि मलाई नै भनिरहनु भएको छ क्या, कसैले कसैलाई गलत गरेको नहुनु पऱ्यो क्या, अनि पो मलाई रिस उठ्छ त यार। बाहिर म रिसाउने कारणै त्यही हो क्या, बुझ्नु भएन? म रिसाउने कारणै त्यही।
भनेपछि तपाईँ आफै चाहिँ रिसा होइन, तपाईँलाई सर्कमस्टान्सले रिसा बनाएको।
सर्कमस्टान्सेस।
घरमा चाहिँ कतिको रिसाउनुहुन्छ?
अब घरकै कुरा गरिसकेको छ, घरमा कहाँ रिसाउने यार, घरमा त कहाँ रिसाउने, घरमा त रिसाउने नै, घरमा त बुढी रिसाउँछु, म फर्काउँछु। घरको मान्छेसँग किन रिसाउने? उनीहरूले के गलत गरेका छन् रिसाउने? उनीहरू रिसाउँछन्, बरु म फर्काउँछु। यी त घरमा गएर रिसाउने, स्वास्नी कुट्ने, बच्चा कुट्नेहरू घरमा रिसाउने छ नि, यी लाछीहरू बुझ्नुभयो? तपाईँलाई म अहिले भन्ने, बाहिर केही गर्न सक्दैन, केही त्यहाँ केही घटना भयो, केही भयो भने फोटो खिच्छन्, फेसबुकमा हाल्छन्, लाइभ केही भइरहेको देखिरहेछन् भने लाइभ केही गर्नु जाँदैन, पछि आएर फेसबुकमा लाइभ बसेर मैले यस्तो दुर्घटना देखेँ, यस्तो भयो उस्तो भयो भनेर भन्छन् लाछीहरू। त्यहाँ केही गर्न नसक्ने, जिन्दगीभरि फ्रस्ट्रेट भएका मान्छेहरू घरमा गएर बुढी र छोराछोरीसँग रिसाउने हो, बाबाआमासँग रिसाउने हो। के बिगारेको छ तिनीहरू? केही पनि बिगारेको छैन। घरमा रिसाउने होइन, घरमा त
दर्शकवृन्द, आजलाई कार्यक्रम प्लग टकको समय सिद्धिएको छ।
तपाईँ पत्रकार भएन, तपाईँ घरमा रिसाउन सक्छ? ल भन्नु न, अब यहाँ जसरी मलाई भनाउँछ भनेछ, तपाईँको बुढीलाई प्रशंसा त्यसरी।
त्यही भएर त मैले कार्यक्रम बन्द गराएँ।
है सकिएन होइन त। श्रीमतीसँग त हेर्नुहोस्, मैले सुनेको क्या, त्यो लाजनीय शुद्ध बुढीलाई सोध्थेँ, बेबी आज बम हान्नु कि नहान्नु भनेर। त्यस्तो।
श्रीमतीसँग नरिसाउनु,
नेभर
नेभर
नेभर एभर रिसाउन सके रिसाउन।
दर्शक, कार्यक्रम टकटकबाट आजलाई बिदा दिनुहोला। हस्त नमस्कार, फेरि अर्को साता उपस्थित हुनेछ।